शेर्पाज्यू
एक्चुअली
त्यस क्षेत्रमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सेल
दाता दावा शेर्पाज्यू।
ल यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ विशेष
हाम्रो
यहाँको कार्यक्रम रहेको छ। हेर्नुहोस् दाजु सेवा, दाजु ठिकठाक हुनुहुन्छ दाजु?
सेवा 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 अलि सेवा सेवा सेवा।
ए ल, यहाँनिर एउटा विशेष
उहाँहरूकै टिमले पोखरी पनि सहयोग गरिदिनु भयो।
यहाँनिर एउटा कुरा मेयर साहब आदरणीय रोजन राईजी अनावरण
हेलो, ए अङ्कल आउँदै हुनुहुन्छ उहाँ, यो दाता हुनुहुन्छ, मूर्तिदाता, सोलुखुम्बु निवासी हुनुहुन्छ, दुधकुण्ड निवासी। हजुरको शुभ नाम के पो भन्नु थियो? फुरी शेर्पा, दावा शेर्पाको भाइ हुनुहुन्छ। उहाँहरूकै परिवारबाट चाहिँ यो मूर्ति उहाँले दिनुभएको हो। यो चाहिँ आरा धरान दुईजना मूर्ति मात्रै बनाउने भयो, उहाँलाई खाजा दिने पनि चाहिन्छ बाबु भनेर उहाँले यो चाहिँ उहाँहरूकै इच्छाअनुसार बनाइदिएको छौँ हामीले। अनि उहाँहरूकै टिमबाट यो पोखरी पनि बनाइदिनु भएको छ। उहाँहरू अमेरिकामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज चाहिँ तपाईँको छोरा खै मेन दावाको छोरा आउनुहोस् त। तपाईँ पनि यहाँ, तपाईँ पनि यता आउनुहोस् अङ्कल, मेयर साहबको साइडबाट हो, त्यस एकजना खिचिदिनु न, तपाईँ र अङ्कल यता है। अनि तपाईँहरू मेयर साहब र तपाईँले खोलिदिनु न है, यसलाई तानिदिनु, त्यति नै हो। अनि त्यसपछि हामी यो कार्यक्रम सुरु गरिदिनु होला मेयर साहब र अङ्कल छोरा दुवैजनाले। ल यो चाहिँ एउटा सुन्दर मूर्ति छ, यसले चाहिँ एउटा कल्चर संस्कार पनि दिएको छ। त्यसैले सबैलाई धन्यवाद। अब हामी फेरि भरे हजुरको परिचय सहित माथि कार्यक्रममा हामी तपाईँलाई निम्तो गर्छौँ, फेरि त्यहाँ जाउँ। अब एकैछिन यो पोखरीमा पनि जाउँ न है, अलिकति त्यहाँ एउटा कछुवा हालिदिएर त्यो फेरि हामी माथिरै जान्छौँ है त। यो चाहिँ तपाईँले बोकिदिनु होला नि, म कछुवा लिएर आउँछु।
कस्तो राम्रो है सेलरोटी।
यहाँनिर अगाडि आइदिनुहोस् है।
बिदामा काम गरिदिने काम कस्तो मलाई त मन पर्यो यहीँ।
काम गर्ने कछुवा चाहिँ कहाँ छ?
एकछिन है, यताबाट अलिकति
ए ए ए
ए यस्तो पो गर्छु ए म त जिउँदो भनेर म त।
यो चाहिँ माछाहरूलाई रक्षा गर्ने, कुनै पनि पार्कहरूमा कुनै पनि घरमा चाहिँ पहिला शुभ कार्यको लागि चाहिँ यो कछुवा राम्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो कछुवा राखेर पनि यो पोखरीलाई चाहिँ दाताहरूको लागि गर्छौँ। मेयर साहबले चाहिँ झ्याम्मै हालिदिनु होला, यहाँभित्र माछा पनि बस्ने, माछाको लागि पनि गुड पनि हुनेछ भनेर।
ल पालो पालो उता पठाइदिउँ। ल मैले पनि साँच्चीकै कछुवा होला भनेको। ल सर बस्दैछ है, बस्दैछ कछुवा छिरो।
पसो पसो
ल कछुवा छिरिसकेको छ।
पस्यो है, नजिक भयो, नजिक अलि वर।
अब यहाँ माछाहरू पनि छ यहाँ कठुवाबाट चाहिँ। ल आहा कछुवा।
ल धन्यवाद हाम्रो मेयर साहबलाई। अनि सहयोगी दाता हुनुहुन्छ त्यहाँनिर, नाम अलिकति मैले भुलिहालेँ, दावा फुर्बा के के पो हुनुहुन्छ, उहाँको नाम मलाई अलिक कन्फ्युज भयो कि त्यहाँ गएर पढ्नुपर्छ कि एकचोटि, त्यसो पो गर्नु पर्ला।
लेखेको होला नि, जानु गएर पढिदिनु न, पढिदिउँ क्या यो।
त्यहाँ
अन्नपूर्ण आज चाहिँ विशेष गरी हाम्रो आरा धरान नगरलाई
पढिदिनु होला।
ल यहाँनिर आज विशेष कार्यक्रम तपाईँहरूले देखिराख्नु भएको छ।
हस्तान्तरण गर्नका लागि हामी देखिरहेका छौँ र यहाँ अहिले
र यो आरा धरान जुन यो बनिएको छ तपाईँहरूले धरानमा आएर देख्नु भएको छ। यो चाहिँ धरान नगरलाई आज हस्तान्तरण गर्ने भन्ने कार्यक्रम र यहाँनिर अरू विभिन्न कार्यक्रमहरू
सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग। Name Nawang Sherpa, address Solu Dudhkund 7, Mendok Pake, name Cheswang Rinji Sherpa, address Solu Dudhkund 7, Mendo Pake, name Gelbu Lama Sherpa, address Solu Dudhkund 7, Taksinduk, amount सहयोग रकम 81,000 भनेर चाहिँ पोखरीमा 66,000 शिला र चाहिँ नि के अरे 66,000 र शिलामा चाहिँ 15,000 लागेको भनेर चाहिँ टेम्के समीक्षा शिलालेख, मोबाइल नम्बर त पढ्दिनँ है, ले लेखेको रहेछ है। ल धन्यवाद छ सबैलाई, ताली बजाउँ होला है। Thank you.
धन्यवाद मेयर साहब। अब हामी सबैजना सोही ठाउँमा गइदिनु हुन पनि अनुरोध गर्दछौँ है त।
ल हेर्नुहोस् आजको यो विशेष कार्यक्रम यस्तो तपाईँहरू यहाँनिर देखिराख्नुहुन्छ। ल आज यो धरान महानगरपालिकाका मेयर हर्क साम्पाङको हस्तबौलीबाट यो आरा धरानमा रहेको यो एउटा अत्यन्तै सुन्दर यहाँ स्ट्याचु देखिराख्नु भएको छ। यसलाई उहाँले अनावरण गरिसक्नु भएको छ। पछिल्लो समयमा नयाँ बनिएको यो स्ट्याचु हेर्नुहोस्, अत्यन्तै सुन्दर छ हजुरहरू। ल यहाँनिर हेर्नुहोस् कस्तो सुन्दर छ अत्यन्तै। यो डालोमा तपाईँहरूले यहाँ यो पुरानो एकदम मौलिक तरिकाको यो यहाँ रोटी देख्नुहुन्छ। त्यस्तै गरेर यहाँ काठको यो सायद के भन्छ यसलाई, त्यो पनि देखिराख्नु भएको छ हजुरहरू। आज आरा धरानमा अत्यन्तै धेरै मान्छेको भिड रहेको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यसरी महिला दिदीबहिनीहरू एकदमै साडीमा सजिएर आउनु भएको छ। यो आरा धरान आजको दिन यो धरान आजको दिनबाट यो धरान नगरलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी पनि गराउन चाहेँ। हजुरहरू भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल कार्यक्रम सुरु भइसकेको छ हजुरहरू। यस्तो तरिकाले तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेको अत्यन्तै भिड रहेको छ। यो धरान आरा धरानमा हो। र आजको विशेष कार्यक्रम के हुनेछ तपाईँहरूले भिडियोलाई निरन्तर स्किप नगरिकन हेर्दै गर्नुहोला हजुर।
यो
हजुर ठिकठाक हुनुहुन्छ?
नमस्कार। ठिकै।
धरान उपमहानगरले आज मिडिया क्षेत्रमा लाग्नुभएका या भनौँ धरानभित्र भएका विभिन्न घटना परिघटनालाई विकास निर्माणको काम भनौँ या हरेक क्षेत्रको विषयमा आम नागरिक सामु सूचना सम्प्रेषण गरे पश्चात
सेलरोटी सेलाइ सक्नु आँटिसक्यो। हामी सेलरोटी ताजा ताजा खानेछौँ। सबैजना अन्तिम समयसम्म बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अब
हजुर
तपाईँ पनि एक मिडियाकर्मीको हिसाबले सम्मान पत्र प्राप्त गर्नुभएको छ होइन?
संस्कृति पार्कको यो आराधन क्षेत्रमा बनेका संरचनाहरू
हजुर।
कुनै दिन सोच्नु भएको थियो यो सम्मान पत्र म नगरबाट प्राप्त गर्छु भनेर?
हस्तान्तरणको लागि
थिएन र आश पनि गरिँदैन होइन,
नगर प्रमुख
हजुर हजुर
आफ्नो काम आफ्नो सुर हुन्छ नि त।
हजुर
यो अब यो कार्यक्रमले मलाई सम्मान गर्छ, यो कार्यक्रमले मलाई बोलाउँछ भन्ने आश हुँदैन कि।
हजुर हजुर
यो अब संरचना बन्दैछ होइन, हामीले चाहिँ यसको काम देखाउनु पर्छ भन्ने चाहिँ हुन्छ, तर आश चाहिँ हुँदैन।
हजुर हजुर। तपाईँलाई कस्तो लाग्यो त्यो एक्कासी तपाईँको नाम आयो, सम्मान पत्र प्राप्त गरिरहँदाखेरि कस्तो लाग्यो हजुरलाई?
एकदमै खुसी लागेको छ नि अब यो त सबैलाई नै होइन, त्यो अब आफूले नसोचेको कुरा होइन, अचानक पाउँदा एकदमै खुसी क्या।
हजुर हजुर
हिजो भन्दै चाहिँ हुनुहुन्थ्यो यहाँ रोजन दाइकोमा भाउजू, अब हामी चाहिँ साथी साथी कुराकानी भइरहेको छ नि त, साडी लाएर आउनु ल भोलि भन्दै हुनुहुन्थ्यो।
हजुर। ए हजुर ए हजुर
अब मैले चाहिँ जोक गर्दै मेरोमा त साडी आइपुगेको छैन त किन लाउने भन्दै हामी त्यो जिस्किँदै थियौँ के।
हजुर हजुर हजुर
तर अब आज चाहिँ यस्तो कार्यक्रम रहेछ, अब हामी त रिपोर्टिङमा हिँड्ने मान्छे होइन, अलिक सहजै लुगा लाएर हिँड्नुपर्छ नि त, भिडभाड हुन्छ अहिले।
हजुर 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 हजुर।
अब त्यो होइन घोइचोमा कसरी उभिएर भिडियो खिच्नुपर्छ, अब साडी होइन गरगहना लाएर हिँड्ने कुरै हुँदैन नि त। अनि म सधैँकै जसरी नै आइरहेको छु, तर अब यसरी सम्मान, आफ्नो कामको सम्मान गरिदिनु हुँदा चाहिँ एकदमै उहाँहरूप्रति चाहिँ आभारी छु।
यो प्रशंसा पत्र या सम्मान पत्रले आगामी दिनमा तपाईँको कर्मप्रति कति उत्साह मिल्ला भन्ने सोच्नु भएको छ हजुर?
उत्साह त मिलिहाल्छ नि, यो केही नपाए पनि होइन, यो काम छोडेर एक दिन एउटा भिडियो नबनाइ बसाउन भन्नै सकिँदैन क्या।
हजुर हजुर
त्यस्तो ऊ हुन्छ, आज के भइसक्यो होला, आज कति काम भइसक्यो होला होइन, आज के सामान आयो होला, त्यस्तो त्यो खुल्दुल खुल्दुल भइरहेको छ क्या।
हजुर हजुर
अनि अब सकेसम्म चाहिँ म लगायत अब मेरो टिम साथीहरू दैनिकै जसो नै अब गतिविधिहरू हामी देखाउँछौँ, जानकारी दिन्छौँ होइन।
हजुर
अब कहिलेकाहीँ अब स्वास्थ्यले साथ दिँदैन होइन, समयले साथ दिँदैन, त्यो टाइम बाहेक चाहिँ हामी लागि नै रहन्छौँ।
हजुर हजुर।
अब यो अझ यो सम्मानले त अब धेरै नै हौसला, अब बस्नु हुँदैन है हामी चुप लागेर भन्ने चाहिँ मिलेको छ।
अन्तिममा जानु हुँदाखेरि बिदा माग्दै गर्नुहुँदा हजुरको नाम र मिडियाको के नाम बताइदिनुहोस् आम नागरिकहरूलाई।
म चाहिँ टिना चोङबाङ लिम्बू, धरान अनलाइन मिडिया भन्दा सबैले चिन्नुहुन्छ। मेरो नाम चाहिँ अब त्यति वाचन गर्दिनँ नि त, अब अनलाइनमा पनि त्यति वाचन हुँदैन, अनलाइनकै नामबाटै चिन्नुहुन्छ।
हजुर हजुर
र सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। यसरी विशेष गरी त अब मेयर हर्क साम्पाङ है, उहाँ आएपछि यसरी विकास भयो, त्यसमा हामी जोडिने मौका पायौँ होइन।
हजुर हजुर
त्यसपछि अब दाताहरू हुनुहुन्छ, दाताहरूले अब यो दिनुभयो, त्यसपछि बनिँदैछ, अनि त्यो काम देखाउने मौका पाएका छौँ होइन।
हजुर हजुर
र अब त्यसपछि चाहिँ यहाँ घुम्न आउनेहरू, त्यसै श्रमदाताहरू सबैलाई धेरै धेरै धन्यवाद। उहाँहरूले गर्दा नै हामी चाहिँ आज यसरी चिनिएको हो। अब हामी पहिले पनि काम त गरेको हो नि त मिडियामा, तर पनि अब रेडियोमा बोल्नेलाई कसले चिन्छ भन्नु त, कसले पनि चिन्दैन होइन, कसले पनि चिन्दैन।
हजुर हजुर, हो हो हो, हजुर हजुर
अब टेलिभिजनमै गर्नुपर्ने हुन्थ्यो, तर अब टेलिभिजन चाहिँ अहिले यो अहिले अनलाइन मिडिया होइन, युट्युब आएको छ, यसले गर्दा धेरै सहज भएको छ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। ल हस्, समय र संवादको निम्ति हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद तपाईँलाई पनि।
ल हस् हजुर। यसरी उहाँहरूले पनि सम्मानपत्र प्राप्त गर्नुभएको छ नगरको तर्फबाट। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
आज धरान उपमहानगरले विशेष भनौँ होइन, धरानका विभिन्न क्षेत्रका विषयवस्तुहरूलाई, धरानभित्र रहेका विभिन्न कुरालाई आम जनता समक्ष, आम नागरिक समक्ष सूचना सम्प्रेषण गरेको हिसाबले तपाईँले पनि सम्मानपत्र प्राप्त गर्नुभएको छ।
हजुर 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 हजुर।
धरान नगरबाट प्राप्त गर्छु भन्ने कुनै दिन सोच्नु भएको थियो?
सोचेको त थिएन, तर यहाँ आइपुग्दाखेरि कार्यक्रममा अब नाम बोलाइदिनु भयो, खुसी लाग्यो, खुसी लाग्यो एकदम।
हजुर हजुर। कस्तो लागिरहेछ हजुरलाई? के भन्नुहुन्छ सबैजना मिडियाकर्मीहरूलाई, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद सबैजनालाई। अब यहाँ आएर रिपोर्टिङ गरिदिनु भएको छ, सायद त्यही हिसाबले होला हामीलाई सम्मान गर्नुभएको होइन, किनभने हामीले पनि निस्वार्थ भावले होइन, के अरे यहाँको जे जति छ जस्तो छ धरानको सम्पूर्ण कामहरू देखाइरहेको छौँ, त्यस कारणले पनि सम्मान गर्नुभयो होला सायद।
हजुर हजुर। आगामी दिनमा काम गर्नलाई कति उत्साह मिलेको छ हजुरलाई यो सम्मानबाट?
आगामी दिनमा धेरै नै प्लस पोइन्ट बढ्छ भनौँ न।
हजुर, भएको छ। र अन्तिममा जाँदा जाँदा तपाईँको नाम र तपाईँको मिडिया आम दर्शक सामु भनिदिनुहोस् न।
हजुर। Lilavati Sunar, Dharan, Sunsari online media.
हजुर, Online media सम्मानपत्र प्राप्त गर्नुभएको छ।
हुन्छ, हस्, thank you. हुन्छ, thank you, thank you sir.
ल हस्, नमस्कार हजुर। नमस्कार नमस्कार हजुर।
नमस्कार, नमस्कार।
यो तपाईँले जुन आज सम्मानपत्र एउटा प्राप्त गर्नुभएको छ होइन, यो श्रम गरे बापत नै हो नि होइन?
हजुर। हजुर, एकदमै हामी त एकदमै जुन यो हाम्रो पानीले खोलाहरू बगाएर चाहिँ एकदमै होइन यो क्याबिनहरू एकदमै बिगारेको थियो होइन।
हजुर हजुर
त्यसमा चाहिँ हामी कन्टिन्यू जस्तै खटेर होइन पाएको हो यो हामीले ढुङ्गा बोकेर होइन।
हजुर हजुर
सायद हामी त यो खुट्टा फ्र्याक्चर गरी गरी पनि हामी त ढुङ्गा बोकेका छौँ नि त।
हजुर हजुर।
ढुङ्गा बोकेर हामीले चाहिँ सबै मिलेर सहयोग गरेर पाएको हाम्रो यो प्रमाणपत्र हो है।
कुनै दिन नगरको तर्फबाट या भनौँ कुनै दिन तपाईँहरूले श्रम गरे बापत श्रमको सम्मान यसरी पाइन्छ भन्ने आश गर्नुभएको थियो?
सोचेको थिएन, सोच्दै नसोचेको आज हामीले पायौँ होइन।
हजुर हजुर।
एकदमै धन्यवाद छ उहाँ सरलाई हामीले
एक्कासी पाउनुहुँदा कस्तो लाग्यो हजुरलाई?
एकदमै कस्तो एक्साइटेड नै भएँ होइन, एक्साइटेड नै भएँ म चाहिँ। अब एक्कासी मैले सोच्दै नसोचेको आज यो छ भनेर चाहिँ होइन।
हजुर हजुर।
हामी चाहिँ अब हाम्रो यसो भेला हुने मात्रै होला भनेर सोचिरहेको थियौँ, तर सोच्दै नसोचेको आज भयो। खुसी छौँ, एकदमै खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ। आगामी दिनमा अझै श्रम गर्ने उत्साह मिलेको छ।
अझै एकदमै जोस जाँगर हाम्रो यो सम्मानपत्र नपाए तापनि हामीसँग जोस जाँगर अझै पनि रहिरहनेछ सदाबार है।
हजुर। ल हस्, धन्यवाद हजुर। ल हस्, यसरी उहाँले पनि सम्मानपत्र श्रम गरे बापत आफ्नो समय दिए बापत प्राप्त गर्नुभएको छ।
हस्, thank you.
नमस्कार अङ्कल, ठिकठाक हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम ठिकठाकै।
यो अहिले तपाईँले यो हातमा लिइराख्नु भएको छ नि अङ्कल, यसको विषयमा अलिकति जानकारी गराउन सक्नुहुन्छ?
हजुर,
यो के हो र किन प्राप्त गर्नुभयो तपाईँले?
यो हाम्रो रोजन आर्ट, रोजन राईज्यू हुनुहुन्छ होइन, रोजन आर्टको प्रोप्राइटर होइन।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ अब यो आरधरान क्षेत्र यहाँको यो के भन्छ स्ट्याचुहरू होइन, सबै उहाँले बनाउनु भएको, उहाँ मूर्तिकार हुनुहुन्छ।
हजुर हजुर हजुर
र यसलाई चाहिँ हामीले यो क्षेत्रमा चाहिँ हामीले धेरै अब यो आरधरान बनाउनु भयो मूर्ति होइन।
हजुर हजुर
यसलाई चाहिँ अब संरक्षणको लागि चाहिँ हामीले यस वरिपरि हामीले धेरै कामहरू गऱ्यौँ होइन।
हजुर हजुर
र त्यो काम गरेको हेरिरहनु भएको रहेछ उहाँले होइन।
हजुर हजुर
हामीले सहयोगहरू गऱ्यौँ। यो ग्याबिङहरूमा हामीले खानाहरूको जे होस् ग्याबिङ लगाउनेहरूलाई खानाहरूको बन्दोबस्त गरेको थियौँ होइन।
हजुर हजुर
त्यस्तो लगायत यहाँको फुलहरू, यहाँको जति पनि संरचनाहरूको चाहिँ तपाईँको अलिकति होइन त्यसको संरक्षण गर्ने होइन, कसैले बिगाऱ्यो भने खबरदारी गर्ने यस्तो।
हजुर
अनि फुल र यो फ्लावरहरूको बगैँचा यसको वरिपरिमा रहेको अहिले जुन के अरे बृहत यो चाहिँ अब बढ्दै गइरहेको छ नि त होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ हामीले हेरेको उहाँले चाहिँ बुझिराख्नु भएको रहेछ, देखिराख्नु भएको रहेछ। र आज चाहिँ तपाईँको यो नगरलाई चाहिँ जति पनि यो स्ट्याचु चाहिँ पहिले अनावरण गरेको होइन।
हजुर हजुर
र यो के अरे जति पनि यो दाताद्वारा चाहिँ दिएको के अरे सहयोग, आर्थिक सहयोगबाट बनिएको संरचनाहरू चाहिँ होइन, संरचनाहरू चाहिँ आज छुट्टै नगरलाई चाहिँ यो चाहिँ छुट्टै भएको हुनाले नगरलाई आज हस्तान्तरण भएको छ, ह्यान्डओभर गर्ने भएको हुनाले त्यो कार्यक्रममा चाहिँ उहाँले सम्झिनु भएछ र म लगायत यहाँ धेरैजनालाई चाहिँ उहाँले सम्झिनु भयो, किन उहाँको सहयोगी, उहाँलाई सहयोग गर्नुहुने होइन, सबैको लागि चाहिँ उहाँले यो प्रमाणपत्र एउटा होइन खुसीले चाहिँ हामीलाई प्रदान गर्नुभएको छ।
हजुर हजुर। जे होस्, आम नागरिकले हेरिरहँदाखेरि यो चाहिँ सिधै यसो भन्दा हुन्छ कि तपाईँहरूले यहाँनिर श्रम गर्नुभयो, श्रम गरे बापत तपाईँहरू एउटा श्रमिक हुनुभयो होइन?
ज्यू, हजुर हजुर
तपाईँहरूले यहाँनिर जति सहयोग गर्नुभएको छ श्रम गरेर, त्यस बापत नगरले तपाईँहरूलाई प्रशंसा पत्र या धन्यवाद पत्र तपाईँहरूलाई दिए, यसो भनेर बुझ्दा ठिक हुन्छ होला।
हजुर। यो चाहिँ खासमा नगरले नै दियो भन्दा पनि भयो, तर पनि विशेष चाहिँ रोजन आर्ट स्टुडियोले चाहिँ होइन, अब रोजन प्राली भनौँ, उहाँको चाहिँ जस्तै प्रोप्राइटर चाहिँ रोजन राईज्यू हुनुहुन्छ, उहाँ मूर्तिकार होइन, एउटा कुशल मूर्तिकार हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ कुशल मूर्तिकार भएको हुनाले उहाँले यो बनाउनु भएकोमा हामी सबैले चाहिँ हेरिरहेका थियौँ र विशेष चाहिँ उहाँले दिनुभएको भन्नुपर्छ।
हजुर। ए भनेपछि यो हजुर, तपाईँलाई यो प्रशंसा पत्र या सम्मान पत्र हजुर पाउँछु जस्तो लागेको थियो या पाउँदाखेरि कति खुसी हुनुहुन्छ?
हामीलाई चाहिँ सम्मानपत्र चाहिँ उहाँले गर्नुभएको अहिले चाहिँ प्रशंसा पत्र, हजुर प्रशंसा पत्र एकदमै खुसी, पाउँछु जस्तो लागेको थिएन। पाउँछु हजुर, अचानक उहाँले चाहिँ बोलाउनु भयो, म छक्क परेँ कि।
अचानक भयो होइन? एकदम खुसी हुनुहुन्छ।
हजुर एकदमै खुसी।
ल हस्, धन्यवाद हजुर। ल हस्, यसरी उहाँले पनि प्रशंसा पत्र प्राप्त गर्नुभएको छ।
हस् हजुर एकदम
हाम्रो धरानको अत्यन्तै मेहनती र अत्यन्तै ऊर्जाशील हाम्रो अङ्कल हुनुहुन्छ।
हजुर।
के हेर्नुभएको यहाँ भन्नु त ल? हजुर ल, माछा हेर्नुभएको हो? तपाईँको नाम भनिदिनुहोस् त ल। हजुर, दिपाल। कति कक्षामा पढ्नुहुन्छ? एक्लै आउनुभयो कि पापासँग? पापा मम्मीसँग? ल, ए ल। ऊ हाम्रो अर्को भाइको नाम चाहिँ के हो तपाईँको चाहिँ? छैन, नाम छैन? हजुर, साङ्बो। यहाँ त ठुलो यो पनि रहेछ त है। यसलाई के भन्छ ल भन्नुहोस्, यसलाई के भन्छ? के भन्छ? के भन्छ? टोट्राइज हो है। ल, पछिल्लो समयमा यो धरान श्रम संस्कृति पार्कभित्र यसरी पोखरी निर्माण लगायत विभिन्न कुराको निर्माण पनि गरिरहेको छ आदरणीय दर्शकवृन्दहरू। ल हेर्नुहोस्, केटाकेटीहरू रमाउनलाई यसरी आउने गर्छन् यहाँभित्र। यो कसले सिकायो तपाईँलाई? कसले सिकायो भन्नुहोस्? मामुले सिकाउनु भयो? ओहो, ल गुड बोय, गुड बोय।
सलाम दाहिने हातले है फेरि। त्यसै गरी भिडियो बनाउनु हुने हाम्रो सामाजिक सञ्जालका साथीहरूलाई पनि अझै सलाम। म थोरै यहाँको बारेमा त केही भन्नै पर्यो है, लामो कथा छ, मैले पनि एउटा सेड्युलै बनाएर ल्याएको छु, भन्नुपर्छ। आज चाहिँ मैले सुनाउने, तपाईँहरूले सुन्ने, मैले तपाईँहरूलाई चिनाउने, कसले दाताहरूले यहाँ चाहिँ श्रम गर्नुभयो र कसले चाहिँ यो दान गरेर यत्तिको विश्वको चर्चित यो एउटा हामीले संस्कृति पार्कलाई चाहिँ बनाउन सक्यौँ भनेर मैले सबैजना दाताहरूलाई यहाँ बोलाएर चाहिँ उहाँलाई सम्मान पनि गरियो। अनि विशेष गरी यो पुरानो कथाहरू म गर्दिनँ। यो ठाउँमा चाहिँ पहिला झाडी थियो, तपाईँलाई थाहा नै छ, धेरै भिडियोहरूमा आइसकेको छ। धेरै कुराहरू म इन्फर्मल हाम्रो मिडिया साथीहरू हुनुहुन्छ, त्यसमा अघि पछि भोलि पर्सि पनि म भनि नै रहनेछु। त्यस विषयमा केही जिज्ञासाहरू धेरै हुनसक्छ। अहिले भने म छोटो छोटोमा मात्रै अगाडि बढ्न चाहन्छु। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ यहाँनिर यो संरचना बनाउनलाई चाहिँ यो फलैचा चौतारा र अन्य त्यो के अरे ब्लक टालीदेखि लिएर त्यो मूर्ति, सुन्दर मूर्तिदेखि लिएर रेलिङहरू सम्पूर्ण यो संरचनाहरू बनाइदिन सहयोग गर्नुभयो देश विदेशबाट। उहाँहरूलाई मेरो मुरीमुरी धन्यवाद र सलाम। त्यसै गरी सम्पूर्ण धरानेवासीको तर्फ, जुन श्रमदाताहरूको तर्फबाट र श्रम अभियान मेयर हर्क साम्पाङको अभियानको कमिटी सबैको तर्फबाट पनि मेरो सलाम छ। यहाँहरूले हाम्रो कामलाई देखेर, हाम्रो कामलाई विश्वास जितेर यहाँले यति ठुलो सहयोग गरेर अहिले हामीले यो बिग्रेको ठाउँहरूलाई, कहिले नसुनेको ठाउँलाई विश्वको मान्छे आउने वातावरण बनाउन सफल भयौँ। त्यो दाताहरूको ठुलो हात छ। कसैले पनि कल्पना गरेर सपना देखेर योजना बनाएर मात्रै बन्ने भए कति बनिसक्थ्यो कि त्यस्तो योजनाहरू त अझै म पनि गर्थेँ होला। तर सहयोगदाताहरूको ठुलो भूमिका रहन्छ, सहयोगदाता र यहाँ श्रमदाताहरू सबैजना। त्यसै गरी आज यहाँनिर पर्यटकहरू पनि आउनु भएको होला, उहाँहरूले पनि 15 रुपियाँ तिरेर आउनु भएको छ, उहाँहरूले श्रम गर्नुभएको छ र यहाँ दान गर्नुभएको छ, उहाँहरूलाई पनि सलाम गर्न चाहन्छु। किनकि उहाँहरू धेरै टाढाबाट गाडी रिजर्भ गरेर आउनु भएको छ, प्लेन चढेर आउनु भएको छ, त्यसले गर्दा उहाँहरू पनि ठुलो श्रमदाताहरू हुनुहुन्छ। यहाँ डेली श्रमदाताहरू आउनुहुन्छ, आर्थिक दाताहरू आउनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद। यो स्थिति बनाउनको लागि र मेयर हर्क साम्पाङज्यूको अभियानलाई साकार बनाउनको लागि, मूर्त रूप दिनको लागि सम्पूर्ण हामी जो जो उभिएको छौँ, जो जसले हाम्रो भिडियोहरू हेर्नु भएको छ तपाईँहरू हो, किनकि तपाईँहरू नभई यो सम्पन्न हुँदैन थियो, आज हामी यसरी उभ्न सक्दैनथ्यौँ। त्यसैले गर्दा सम्पूर्ण दाताहरूलाई एकमुष्ट धन्यवाद। आज सम्मान हामीले चार पाँचजनालाई विशेष सम्मान गऱ्यौँ। दत्त कुमार लिम्बू, उहाँ धेरै नै यो अभियानमा खट्नु भएको छ, अभियानकर्ता जो मेयर हर्क साम्पाङज्यूको अभियानलाई पछि पछि अघि अघि हातमा साथ काँधमा काँध दिएर उहाँ खट्नुभयो। कति ठाउँमा कतिपयमा कति साथीभाइहरूमा तिता मिठा भयो होला, एक आपसमा नराम्रो भयो होला, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि मनन नगरिदिनुहोस् भनेर उहाँको शिर उभाउने हामी सबै श्रमदाता र आर्थिक दाता दानदाताहरूको तर्फबाट सम्मान गरिएको है। यो चाहिँ रोजनकोबाट नभनिदिनु होला, यो फर्मेलिटी पुरा गर्नलाई मात्रै रोजनबाट भयो र यही आयोजक पनि उहाँलाई नै सम्मान गर्नु पनि मिल्दैन, त्यो भएर रोजन आर्ट स्टुडियोले सम्मान गर्ने कार्यक्रम चाहिँ राखेको यो अवसरमा है, हामीले हस्तान्तरण गर्ने कार्यक्रममा। त्यसले गर्दा उहाँ काठमाडौँबाट आउनु भएको छ, हाम्रो दावा शेर्पाको ग्रुप मामाहरू धेरै प्लेन चढेर आउनु भएको छ, यहाँ होटलमा बस्नुभएको छ, अहिले जानुपर्ने छ, एकछिन पर्खिनु भएको छ। उहाँलाई म केही भन्न चाहन्छु कि रोजनले यहाँ कति विश्वासको काम गरेछ भने उहाँलाई पनि उहाँको आगमनले पनि थाहा हुन्छ। अमेरिकामा बस्नुहुन्छ उहाँहरू, उहाँहरूले चाहिँ त्यो मूर्ति बनाउन चाहिँ दान गर्नुभयो, त्यसपछि त्यो मूर्ति राम्रो बनाइदियो, खुसी हुनु भएर उहाँले फेरि के अरे श्रमदान चौतारामा चाहिँ हामीले ब्लक टालीको आवश्यकता थियो, उहाँले त्यो मामाले, उहाँ युके अमेरिकामा हुनुहुन्छ, युकेमा, उहाँले ल भान्जा म त्यो श्रमदान चौताराको बिचमा तपाईँलाई सहयोग गर्छु भनेर 1 लाख पठाइदिनु भएको छ, मैले बोकिरहेको छु। मामा एकचोटि आइदिनुहोस्, तपाईँलाई उहाँलाई धेरै धेरै धन्यवाद। यदि राम्रो काम नगरेको भए त्यो पैसा उहाँले दिनुहुन्न थियो, उहाँहरू यहाँ आउनु पनि हुन्न थियो। उहाँ छोरा पनि आउनु भएको छ, दावाको छोराको नाम के भयो? छिरिङ। उहाँ भतिजलाई धेरै धन्यवाद, उहाँ अमेरिकामा युकेमा हुनुहुन्छ। सुम्निमा पारोङलाई पनि सहयोग गर्नुभयो, अरू दिनहरूमा पनि सहयोग गर्नुहुन्छ। उहाँहरू सोलुको मान्छे हेर्नुहोस् है, हामी धरानको वासीलाई सहयोग गर्न सोलुबाट आउनुभएको, सोलु दुधकुण्डबाट आजको टाढोको अतिथि उहाँ आउनुहुन्छ, त्यसरी पनि हामीले सम्मान गऱ्यौँ। सायद हामीले भने जस्तो गर्न सकेनौँ होला है, त्यही पनि एउटा कागजले हामी धन्यवाद दिनु, सम्पूर्ण धरानेवासीकोबाट सम्झिदिनु होला है। ल धन्यवाद उहाँ दाताज्यूहरूलाई, पोखरी दिनुहुने दाता र त्यो मूर्ति दिनुहुने लाई पनि मैले उहाँलाई यहीँबाट यति नै दिन सक्यौँ हामीले। त्यसै गरी हाम्रो माइकल ईश्वर परियारज्यू हुनुहुन्छ, उहाँले तलदेखि माथि हेर्नुहोस् त, यो पर्खिने अवस्थालाई मैले पहिले हस्तान्तर गर्न तयार पनि थिएँ, तर धुलो घाम लाग्दा धुलो, पानी पर्दा हिलो, हेर्नुहोस् है यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ मैले ह्यान्डओभर गर्न पनि सकिनँ, कसरी त्यसै दिने है, त्यो पनि धेरै मैले पर्खेँ। अनि गर्दाखेरि मेयर साहबसँग पनि सल्लाह गरेँ, मेयर साहबले हुन्छ रोजनजी अब दातालाई कति दुःख दिनु, म मेयर कोषबाट हेर्छु नि त भन्नुभयो, त्यहाँ पनि त धेरै प्रक्रिया पुऱ्याउनु पर्छ होइन। अनि त्यही बिचमै भगवान् बरेन आइदिनु भयो माइकल ईश्वर परियारजी, हेर्नुहोस् है, उहाँले यहाँदेखि तलैसम्म लगाइदिनु हो, केही ठाउँ बाँकीको थियो, हेर्नुहोस् कस्तो अप्ठ्यारो थियो, उहाँले यहाँ पनि रोजनजी लगाइदिनुहोस् भनेर अस्ति आएर जाने भयो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ आउनु सक्नु भएन, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँले पनि त हाम्रो कामलाई जितेर फेरि थपिदिनु भएको हो नि त, होइन होइन, thank you. अनि त्यसै गरी हाम्रो मन कुमारी हुप्पा चौङबाङ हुनुहुन्छ, अहिले मैले फोटो यहाँ राखेँ बोजूको, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। यो बाटो हिँड्नुहुन्थ्यो अरे उहाँहरू धेरैचोटि, उहाँको के अरे सम्मानपत्र पनि उहाँले ग्रहण गरिसक्नुभयो उहाँको आफन्तले। उहाँ बोजू रात दिन यहाँको विषयमा चाहिँ मलाई म्यासेज गर्नुहुन्छ, सल्लाह दिए, एक प्रकार उहाँ यहाँको सल्लाहकार है, यहाँ आरा धरानको पनि सहयोगी पनि, सल्लाहकार पनि, दादा पनि। उहाँको अलिकति भनिदिनै चाहन्छु, किनकि किन सम्मान गर्यो भन्ने त खोल्दिनुहुन्छ नि त, उहाँभन्दा धेरै खट्ने त हामी छौँ नि त्यहाँ होइन। तर उहाँले यो रेलिङ पहिला तपाईँहरू हिँडेको हो नि, कस्तो अप्ठ्यारो थियो, बुढाबुढी हिँड्दा पनि लड्थ्यो हेर्नुहोस् है। अब नाति त्यो रेलिङ लगाइदिउँ भन्नुभयो, यो रेलिङ पनि कसरी लगायो भने म अलिकति भन्नै पर्छ है मेयर साहब थोरै है। अब के भनेदेखि यो पहिला उहाँले चाहिँ यो आरा धरानको रेलिङ राखिदिनु भयो, त्यहाँ त रेलिङ थिएन होइन, गभर्मेन्ट यो नेपाल सरकारको मातहत धरान नगरपालिकाबाट चाहिँ यो निर्माण भयो दुईवटा मूर्ति, अन्य सबै संरचना चाहिँ दाताहरूबाट बनेको। मनकुमारी बोजू चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले नाति म त्यो प्यानल लगाइदिन्छु भन्नु, ठिक छ म बोजू धन्यवाद, उहाँले प्यानल लगायो कति सुरक्षित भयो।
त्यसपछि उहाँले त्यो काम पनि राम्रो भयो, खुसी हुनुभयो। मलाई त्यहाँबाट चाहिँ उहाँले 15,000 कि कति त्यहाँ ओभर भएको थियो, नाति तपाईँ राख्नुहोस् भन्नुभयो। त्यसपछि त्यो 15,000 राखेको पैसाले मैले बोजू म रेलिङ लगाइदिन्छु भने है। अनि उहाँले होइन नाति तपाईँले दिएको भन्नु भने बोजू उहाँले त्यतिले त पुग्दैन, फेरि 15,000 35,000 लाएर फेरि रेलिङ बनाइदियो हेर्नुहोस् है। अनि त्यहाँबाट पनि फेरि उहाँले 10,000 मलाई बचाइदिनु भयो हेर्नुहोस् है। त्यो पनि मैले लिन चाहिनँ पछि हेर्नुहोस् है। अनि रोज गार्डनमा चाहिँ फेरि त्यहाँको प्रोग्राम थियो, बोजू त रोज गार्डनमा सानसानो फुल फुल्छ त्यो झरिहाल्ला, एउटा रोजको फुल बनाइदिन्छ त्यो पैसा भने। अनि हो र नाति भन्नु, अनि मैले त्यो फुल पनि बनाइदिएँ, त्यो स्टिल ऊबाट बनाएको सयौँ वर्ष रहन्छ है, त्यो फाइबर पनि होइन, त्यो पनि बनाइदिएँ हेर्नुहोस् है। त्यो पछि क्रम हुँदै हुँदै आयो हिजो अस्ति पनि फेरि, अनि उहाँले 15,000 पठाइदियो, नाति प्रोग्राम चलाउनको लागि तपाईँलाई कति साह्रो होला भनेर पठाइदिनु भयो। फेरि धारा यहाँ खराब थियो, यहाँ पानी ट्याङ्की खुवाउ, त्यो फिल्टर खुवाउनु थियो हामी पाहुनाहरूलाई हेर्नुहोस् है, पाहुनालाई पानी फिल्टर खुवाउँ, पानीको त फिल्टरै आउँछ, र पनि यो बनाउनलाई फेरि त्यो 15,000 मैले यहाँ खर्च गरेँ हेर्नुहोस् है। म बोजू यसो गरेँ, मलाई आवश्यकता छ भने हेर्नुहोस् है। यो पानी शुद्ध छ, यहाँबाट आउँछ पानी पुरै बल्ल फिल्टर गरेर अनि यहाँ आएर यहाँ झर्छ हेर्नुहोस् है। त्यसरी काम गरेको छु। गर्दा गर्दै फेरि बोजूले हिजो अस्तिको दिन फुल माला यो सबै यो फुलहरू लगाइदिनु, जति पनि झलमल फुल छ नि जसको गलामा छ नि, तपाईँहरूलाई त्यो बोजू मोहन कुमारी हुप्पा चोङबाङ र गणेश कुमार हुप्पा चोङबाङले सम्मान गरेको है, यो फुलले सबैजनालाई खाता सम्मान गरेको छ है। त्यसो हुँदा हुँदै फेरि नाति त्यो के अरे वरिपरि फुल त फुल्नुपर्छ होला भनेर फेरि गीता दिदीबाट उहाँहरूसँग कुरा भएर उहाँले फेरि कति 20-25 हजारको फुल यो डिलमा हेर्नुहोस्, त्यो पछि अर्को वर्ष पुरै फुल्छ। यो बेगमले यो फुल लगाइदिएको छौँ हामीले, ती 3 फुटको उमा कति कति छ, 40वटा कति रहेछ हेर्नुहोस् है। अब त्यस्तो दाताहरू हुनुहुन्छ। यदि मैले तपाईँले हामी कसैले चाहिँ नराम्रो गरेको भए, कसैको चित्त दुखाएको भए अहिले कुनै संरचनाहरू बन्दैन। मेयर हर्क साम्पाङज्यूको अभियान फेलर भइसक्थ्यो होइन। तपाईँ हामी सबैजना खट्यौँ, सबैजना लाग्यौँ निस्वार्थ भावनाले। रोजन पनि यहाँनिर कमाउने धन्दा गरेको छैन, रोजनले पनि एकतर्फी यहाँनिर के अरे व्यापार गरेको होइन। हेर्नुहोस्, मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि एउटा फलैचा 60,000को फलैचा छ, एउटा मूर्ति बनाउँदा अर्ध करोडको मूर्तिलाई 2 लाख 3 लाख हामी लिन्छौँ, त्यो जहाँ सोद्धा पनि हुन्छ। तर यो मूर्तिभन्दा 3 गुणा बढी क्वान्टिटी छ यसमा। यो 40,000 हो, पहिला 40,000 होइन, 40,000 हेर्नुहोस्, त्यसमा नाम पनि लेखेको छ। अनि मेरो श्रम कता गयो, त्यहाँको लागेको मेटेरियलको पैसा चाहिँ कता गयो त, अनि मैले कहाँ पैसा खाएँ त होइन। कतिले भन्दै गर्ला कि लामो समय भयो रोजनले के गर्छ त्यहाँ, यहाँ गरेको त तपाईँहरूलाई आज हामी सबै देखेको छौँ नि त होइन। त्यसले गर्दाखेरि यो इमान्दारिता चाहिँ संसारलाई देखाउनु छ, हामीले यसरी नै देखाउनु छ। यहाँ सबैजना धरान स्वतन्त्र नागरिक समाजको यो निर्माण चाहिँ फेरि अभियान मेयर हर्क साम्पाङको हो। रोजन त एउटा के अरे ऊ मात्रै भएर अगाडि बढेर एउटा अलिकति मैले जानेको काम मैले गरेँ, तर सबैको काम है फेरि मैले मात्रै भन्दिनँ यहाँ। त्यसैले मिडियाकर्मीहरूलाई नै हामीले सम्मान गर्न पुग्यौँ है, मिडियाकर्मीतिर पुगेँ। मिडियाकर्मी साथीहरू नभएको भए हामीले जस्तोसुकै जे बनाए पनि कुनै ठाउँमा जतिसुकै सुन्दर भयो भने कसैले हेरिदिने देखाइदिने भएन भने त्यसको महत्त्व केही पनि हुँदैन। त्यसले गर्दा मिडियाकर्मी साथीहरूले मेयर हर्क साम्पाङज्यूको अभियानलाई रात दिन खाइ नखाइ आफ्नो गोजीमा भएको नभएको लाएर कुद्नु भएको छ। हामी देख्छौँ उसले कमायो, कति कमायो होला बिचरा, उसले कति गुमाएको छ होइन, त्यो कुराहरू हुन्छ। त्यसले गर्दा मिडियाकर्मी साथीहरूलाई सबैजनालाई म सम्पूर्ण दाता र श्रमदाताहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै धरानलाई जसरी विश्व सामु चिनाइदिन तपाईँहरूले प्रयत्न गर्नुभयो, सहयोग गर्नुभयो, साथ गर्नुभयो, त्यस्तै गरी अझै पनि धरान बनाउनलाई तपाईँहरूको सधैँभरि यसरी नै मिहिनेत होस्, रात दिन कुदेर परिश्रम गरिदिनुहोस् भन्न चाहन्छु। र अरू दाताहरूलाई मैले सबैलाई चिनाउने कोसिस गरेँ, कसले फलैचा दियो, कसले के के दियो त होइन। हामीले त्यत्तिकै इन्डिङ गर्दा त अब मजा पनि हुँदैन। मैले पनि अब एउटा काम गर्ने गएँ, ठेकेदार जस्तो काम गरेर गयो जस्तो नि हुन्छ। त्यसले गर्दा नि एउटा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम राखियो है। त्यसले गर्दा सबैजनाले पनि साथ दिनुभयो, सबैजना आइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै बोल्न छैन है। अलिकति हाम्रो ब्रिटिस बेलायती मामाहरू अलिकति उभिदिनुहोस् न, बेलायती मामाहरू मात्र है। अनि अलिकति हाम्रो म्याक्सको टोली पनि उभिदिनु न, उभिदिनुहोस् न। अगाडि चाहिँ बस्नुहोस् त मामा, एकछिन उहाँलाई मात्रै उभाउँछ है त, तपाईँ पनि बस्नु त मामा, पछाडि देखिएन, ल भए पनि पछाडि देखिएन कि। म्याक्स टोली साथीहरू कहाँ हुनुहुन्छ? ए ल दिदीबहिनीहरू सबैजनाले एकचोटि म के सरप्राइज दिनै चाहँदैछु भने मेयर साहब भर्खरै कहाँ गएर आउनु भएको थियो? बेलायत, युके हो। सम्पूर्ण युकेवासी, बेलायतवासी, नेपालभाषी मामा माइजू दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ एकचोटि उहाँहरू हुनुहुन्छ प्रतिनिधित्व। मैले उहाँहरूलाई खादा लगाइदिनु अनुरोध गरेँ। एकचोटि हाम्रो कसले लगाइदिने? कमला, जो भयो नि तपाईँहरूले लगाइदिनुहोस् न। यो चाहिँ युकेवासीमा रहनुहुने सहयोगीदाताहरूको लागि है। उहाँहरूलाई हामी यहाँबाट चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। मैले एक ढाक्रे पैसा पठाइदिनुहोस् है भनेर फेसबुकमा हालेको थिएँ, तर 6 ढाक्रे पैसा पठाइदिनु भयो। त्यसको सलोट हामी उहाँलाई दिन चाहन्छौँ, माला लगाइदिनु होला। त्यसै गरी म्याक्स टोलीहरूले एकचोटि सलोट हानिदिनुहोस् है त, सबैजनाले सलोट। यो चाहिँ युकेमा सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी सबैजनाको लागि सहयोगको लागि यो धन्यवाद है त तपाईँहरूको। ल thank you, धेरै धेरै धन्यवाद। तपाईँहरू प्रतिनिधित्व है मामाहरू है, तपाईँहरूको नाम लिन मैले अहिले भ्याइनँ है, म अलिक हतारमा छु, त्यसले गर्दा तपाईँहरूको ठुलो भूमिका छ, अहम भूमिका छ है। यो मूर्ति उहाँ पैसा त्यति कलेक्सन भयो भने यहाँ पनि धेरै युकेवासीबाटै भएको छ है। त्यो मूर्ति बनाउँदैछ युकेवासीले, हङकङवासीले, अमेरिकावासीले, जापानवासीले, त्यस्तो छ। त्यसले गर्दा चाँडै अब हङकङ जाने कुरा पनि म सुन्दैछु मेयर साहबलाई। हङकङवासीले पनि एक ढाक्रे होइन 6 ढाक्रे युकेले पठायो भने 7 ढाक्रे पैसा चाहिँ तयार गरिदिनु होला, सहयोग गरिदिनु होला। अनि त्यहाँ रहनुभएका सम्पूर्ण सुम्निमा पारुहाङलाई मान्नुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँनिर हामी यही 7 गते चाहिँ भव्य कार्यक्रम हुँदैछ सुम्निमा साँझको, त्यसको लागि पनि सबैले टिकट काटिदिइसक्नु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब भन्दै म धेरै कुरा लम्ब्याइनँ है, म धेरै बोलिसकेँ। आज चाहिँ मैले बोल्ने सुनाउने भन्ने नै थियो है। मैले चाहिँ म सधैँभरि काम गर्थेँ होइन, के गर्थ्यो रोजनले भनेर, तर के गरेछ त भनेर मैले सुनाउनु थियो। र म सबैलाई यति भन्दै म धेरै बोलिनँ। तपाईँहरूकै मूर्तिकार रोजन राई म यहाँबाट बिदा हुन चाहन्छु।